नमस्कार, म धरानबाट रमेश प्रसाई। आज पनि एउटा अत्यन्त संवेदनशील विषयमा तपाई समक्ष आफ्ना भावनाहरू बाँड्न सामाजिक सञ्जालमा आएको छु। मैले हिजै यो विषयमा फेसबुक लाइभ गरेको थिएँ, तर बर्सातको कारणले त्यो भिडियो पोस्ट हुन सकेन। त्यसकारण त्यही विषयमा आज फेरि आफ्ना भावनाहरू पोख्न गइरहेको छु। मलाई विश्वास छ यो हामी सबैको विचार भएकोले तपाईले सक्दो सेयर गरेर यसलाई जिम्मेवार निकायसम्म पुर्याउन मद्दत गर्नु नै हुनेछ।
कहिलेकाहीँ केही जान्ने सुन्नेहरूको तातो न छारोको कुतर्क सुनिन्छ, खास गरी राजनैतिक झन्डामा आबद्ध भएका बुद्धिजीवीहरू तर्क गर्छन् कि राज्यको सधैँ आलोचना मात्रै गरेर हुन्छ, विरोधका लागि विरोध मात्र गर्ने सबैले राज्यलाई साथ दिएर बलियो र समृद्ध बनाउने पो हो त। 100% गलत। यदि राज्यले राज्य हुनुको अनुभूति दिलाउन सकेको भए, यदि राज्यले जनतालाई राज्यको उपस्थितिको आभास गराउन सकेको भए, यदि राज्यले घरबार विहीनहरूको छानो बनेर उभिन सकेको भए, यदि असहायहरूको सहायक बनेर मान प्रतिष्ठा र प्राणको रक्षा गरिदिन सकेको भए, दुई चारजना मुठीभर विपक्षीहरू बाहेक अधिकांश जनताले 10 हात उफ्रेर सलाम गर्ने थिए राज्यलाई, नेताहरूको मूर्ति स्थापना गर्ने थिए, स्मृति चिन्हहरू सजाउने थिए। रुसमा लेनिनको मृत शवलाई सजाइए जस्तै भेनेजुएलाका जनताले ह्युगो चावेजलाई, दक्षिण अफ्रिकाका जनताले नेल्सन मण्डेलालाई अनि चीनका जनताले माओ सेतुङ सलाम गरे जस्तै आजीवन सलाम गर्ने थिए जनताले। तर राज्य राज्य नै भएको उपस्थित, राज्य राज्य नै भएको महसुस नभएपछि, राज्यविहीन बेवारिसे जस्तो राष्ट्र भएपछि कसरी जाग्छ राज्यप्रति सम्मान, कसरी जाग्छ सरकारप्रति जनताको आदर? आज 50 दिन बितिसक्दा पनि कञ्चनपुरकी बलात्कृत बहिनी निर्मला पन्तका पिताले मेरी छोरीको बलात्कारी पत्ता लगाऊ र त्यसलाई दण्डित गर भनेर मात्र मागेको हुँ, सरकार अरू केही मागेको होइन भनेर धरधरी रुँदा उनका आँसुहरू हेर्दा र त्यो रोदन सुन्दा के साँच्चीकै राज्यको उपस्थितिको अनुभव हुन्छ यो देशमा? के साँच्चीकै राज्यको आभास मिल्छ यो देशमा? कहिलेकाहीँ त लाग्छ हामी भ्रममा छौँ कि यो देशमा कम्युनिस्टहरूको राज्य छ। के साँच्चीकै कम्युनिस्टहरूको राज्य यो देशमा भइदिएको भए 50 दिन लाग्थ्यो राज्यको सम्पूर्ण स्रोत प्रहरी, सीआईबीदेखि साराका सारा साधन लागिसक्दा, संयन्त्र लागिसक्दा पनि एउटा बलात्कारी पत्ता लगाउन 50 दिन लाग्थ्यो। त्यो पनि त्यो अवस्थामा जति बेला सारा कञ्चनपुर वासीहरूले छाती खोलेर भनिरहेका छन् कि वास्तविक अपराधी यो हो र यसका विरुद्ध हामीसँग प्रमाण समेत छन् भनेर महिलाहरूले लिखित रूपमा समेत प्रहरी महानिरीक्षकलाई दिइसकेका छन्। यदि हिन्दू शास्त्रमा भएको कथन सत्य हो भने यति बेला निर्मला पन्तको आत्माले तपाई हामी प्रत्येकसँग एउटै प्रश्न सोधिरहेको छ कि मलाई न्याय आखिर कसले, मलाई न्याय आखिर कहिले मिल्छ? प्रत्येक पल्ट केही प्रश्नहरू छन् जुन 3 करोड नेपालीले यति बेला राज्यसँग गरिरहेका छन्। समितिका सदस्य वीरेन्द्र केसीले राजीनामा दिने क्रममा 15 दिन, अब 15 दिन भइसकेको छ समितिको, त्यसकारण निर्मला पन्तलाई न्याय दिनका निम्ति समितिको म्याद थप्नुपर्ने अर्को कारण छैन भनेर स्वीकार गरेका छन्। तथापि समितिको म्याद अर्को 15 दिन किन थपियो? अनि एक दिन राजीनामा दिने, गरिबकी छोरीमाथि अन्याय गर्नुहुन्न भनेर राजीनामा दिने, भोलिपल्ट फेरि समितिमै फर्किने, यो के नाटक हो? अनि केही युट्युबरहरू 4 लाइन सस्तो हेडलाइन राखेर डलर कमाउनका निम्ति मान्छेको मृत्युको समेत नाटक रच्छन् केही अलक्षिणाहरू। अपराधी होइनन् तिनीहरू। एउटा युट्युब च्यानलले निर्मलाको आत्मकथा राखिदिएछ कल्पना गरेर, मलाई यस्तो गरे उस्तो गरे भनेर निर्मलाको आत्मकथा राखिदिएछ, त्यो पनि एउटी महिलाको आवाजमा। सञ्चारको दुरुपयोग गर्ने, मान्छेको संवेगको कुनै वास्ता नराखी केवल डलरको बिक्री मात्र गर्ने, परवाह गर्ने यस्ता अपराधीहरूलाई उभ्याउनु पर्ने होइन कठघरामा राज्यले। तर किन यति लाचार भइरहेको छ राज्य? मानव वज्रासनमा सुतेको छ एउटा जोगी जस्तो। आज 50 दिनसम्म पनि निर्मलाको कथा जहाँको त्यहीँ छ। दिलीप सिंह विष्ट त बिचरा डीएनए नमिलेर जोगिए, तर बम दिदी बहिनी पनि छुटेका छन् जो घटनाका सूत्रधार मानिएका थिए। अनि केही महिला अधिकारकर्मीहरू अधिकारकर्मीबाट न्यायमूर्तिको सम्म आसनमा पुगेर राष्ट्रको न्यायाधीश जस्तो जिम्मेवार पदमा पुगेर पनि भारतीय ज्वाइँहरूलाई नेपालको नागरिकता दिनुपर्छ भनेर चर्को चर्को आवाज उठाउने केही अनुहारहरू छन्। श्रीमानहरूको नाम त नलिउँ, मानहानिको मुद्दा लाग्न सक्छ, तर बेहुलाले बेहुली भित्र्याउने संस्कृति भएको हाम्रो देशमा ज्वाइँहरूलाई नागरिकता दिनुपर्छ भनेर आवाज उठाउने त्यस्ता महिला अधिकार कर्मीहरू आज कुन निन्द्रामा निदाइरहेका छन् 50 दिनसम्म निर्मलाको बलात्कारी र हत्यारा पत्ता नलाग्दा? अनि प्रहरीले समेत स्वीकार गरेको छ र छानबिन समितिले समेत स्वीकार गरेको छ कि अनुसन्धानका प्रमाणहरू स्वयं प्रहरीबाट नै नष्ट गरिएको छ र त्यसका नाइके एसपी डिल्लीराज विष्ट हुन्। प्रहरीले चरम लापरवाही गरेको छ भनेर छानबिन समितिले स्वीकार गरिसकेको परिप्रेक्ष्यमा आजसम्म पनि सञ्चारकर्मी, अधिकारकर्मी सबैले डिल्लीराज विष्टलाई किन गिरफ्तार नगरेको भनेर प्रश्न सोधिरहँदा पनि सरकारले के तिनका बाउको श्राद्ध पर्खेको तिनलाई गिरफ्तार गर्न? जनताको मानोबाट, जनताको करबाट आफ्नो मानो सोझ्याएर चुलो बालेर यस्तो बेइमानी गर्ने त्यस्ता कुपात्रहरूलाई पाता फर्काएर चरम दण्ड दिनु पर्दैन सरकारले? अनुसन्धानकर्ताहरूका खप्परभित्र छिर्न नसकेको, अनेक विज्ञहरूका मस्तिष्कभित्र पस्न नसकेको वा बुझी बुझी पनि बुझ पचाएको त्यो त मलाई थाहा छैन र म नाथे नागरिकले यस्ता विज्ञहरूलाई सुझाव दिनु उचित हो कि होइन त्यो पनि म जान्दिनँ। तर निर्मला पन्तको हत्यारा पत्ता लगाउने एउटा उपाय यो हुन सक्छ। छानबिन समितिले स्वीकार गरेको छ कि डिल्लीराज विष्ट लगायतका प्रहरी कर्मीहरूले लापरवाही गरेकै कारण निर्मला पन्तको हत्यारा 50 दिनसम्म पत्ता लागेको छैन। यदि तिनै डिल्लीराज विष्टलाई गिरफ्तार गरेर थर्ड डिग्री दिने हो भने नि, प्रहरी हिरासतमा राखेर चरम यातना दिने हो भने तुरुन्तै खुल्छ अपराधीको नाम। किनकि लापरवाही गर्नुका दुईवटा मात्र कारण हुनुपर्छ, कि त त्यो अपराधमा निर्मला पन्तको हत्यामा सञ्चारकर्मी र अधिकारकर्मीहरूले, कञ्चनपुरवासीहरूले भने जस्तै उनको आफ्नै पुत्र, आफ्नै सुपुत्र ठिटो परेको हुनुपर्छ, कि त उनको मुखमा नोटको ठुलो बिटो परेको हुनुपर्छ। कसलाई बचाउँदैछु भन्ने थाहै नपाइकन कसैले बचाउँछ? यदि अपराधी संरक्षण डिल्लीराज विष्टले गरेका हुन् भने अपराधीको नाम पनि उनैलाई थाहा छ, तुरुन्तै खुलाउन सकिन्छ। यति किन बुझ्न नसकेको अध्ययन अनुसन्धानमा, अपराध अनुसन्धानमा महारत हासिल गरिसकेका त्यति ठुला विज्ञहरूले आज काठमाडौँमा भएको विरोध प्रदर्शन आदरणीय दाई रवि लामिछाने र ऋषि धमला जस्ता बुद्धिजीवीहरूले अगुवाई गरेको यो विरोध प्रदर्शन एउटा सुरुवात मात्र हो। प्रत्येक गाउँ गाउँमा, सहर सहरमा, कुना कुनामा, काप्चा काप्चामा देशैभरि यस्ता प्रदर्शनहरू हुनैपर्छ। अन्यथा रायमाझी आयोग, मल्लिक आयोगको प्रतिवेदन कार्यान्वयन नभए जस्तै, टिकापुर काण्ड जस्ता विभत्स घटनाहरू सेलाए जस्तै अन्यायको गर्भमा बिलाउनेछ निर्मला पन्तको कथा पनि। र यो न्यायको मागलाई बिलाउन दिनुहुन्न, लोकतन्त्रमा यो न्याय मर्न दिनुहुन्न। यदि यो घटना सेलायो भने नि तपाई हाम्रा छोरी चेलीको, तपाई हाम्रा बहिनीहरूको इज्जत लुट्ने लाइसेन्स प्राप्त गर्नेछन् तथाकथित भिआइपीका सन्तानहरूले। गरिबका छोरीहरूको इज्जत भिआइपीका सन्तानको शोखभन्दा सस्तो हुनेछ यदि यो घटनामा हामीले मौन धारण गर्यौँ भने। केवल रवि लामिछाने र ऋषि धमला मात्र होइन, राष्ट्रका प्रत्येक बुद्धिजीवीहरूले र प्रत्येक सचेत नागरिकहरूले तबसम्म चिच्याउनु आवश्यक छ जबसम्म वास्तवमा निर्मलालाई न्याय मिल्दैन। र यदि यस्तो विषयमा पनि हामी मौन धारण गर्छौँ भने, यस्तो विषयमा पनि यदि कोही बोल्दैनन् भने ती पनि अपराधी हुन्, ती स्वयं पनि बलात्कारीका मतियार हुन्। यहाँहरूलाई यो भिडियो मन परेको छ भने, मेरो विचारसँग सहमत हुनुहुन्छ भने कृपया यसलाई सेयर गरेर जिम्मेवार निकायसम्म पुर्याइदिनुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.